हेलो
हजुर
हजुर
दिदी बहिनीको सम्बन्ध राख्नुहोस् न।
सर, कि यहाँ सुन्नु, म भन्छु कि अब म भन्दा त जेठै रहेछ होइन उमेरले, र म भन्दा पछि मेरो साउथ तिमी
हजुर
अप्ठ्यारो हुन्छ कराइदिन्छ।
बनेर आएपछि तिमी नै भन्छु म, किनकि गल्ती तिम्रो हो,
हजुर हजुर।
तपाईँ तिमी भन्नु मिल्छ, तपाईँले तपाईँ भन्नुहोस्, कान्छीले तपाईँ भन्नुहोस्।
तिमीलाई थाहा छ। किनकि 4 वर्षमा मैले यहाँ सुन्नुहोस्, पहिला मेरो कुरा सुन्नु, अनि तिमीलाई मैले 4 वर्षमा मेरो बुढो म आफै सम्हाल्छु, ठिक छ त, के अरे नहुँदामा भइहालेछ भन्दाखेरि के भन्नुभयो कि तिमीले हुन्छ त्यो खातेलाई मलाई चाहिँदैन, त्यो खाते आजै चाहिँदैन भोलि नै चाहिँदैन भन्ने कल रेकर्ड छ, भिडियो छ। यति होइन भने होइन मैले ढाँटेको भनेर जित्न पाउँदैन। अहिले म यही सरहरूलाई म उहाँको त्यो के अरे बालाज्यूमा भिडियो कल गरेर चाहिँ हामीले त्यो अनुसारको कागज बनाएर मिलेर आएको भिडियो तिमीले ढाँटेर बोलेको भनेर अब विश्वास मान्दैन भने अब सरहरूलाई चाहिँ यो भिडियो पठाइदिन्छु होइन, मसँग छ। त्यतिखेर त्यस्तो भनेर फेरि अनि तपाईँ नानी ल्याएर कति महिना मैले 1-1.5 महिनामा तपाईँहरूले खोज्दाखेरि नानीको बाउ भनेको तपाईँलाई थाहा छ हो कि होइन? ल भन्नु, तपाईँलाई थाहा छ। जानी जानी अनि थाहा हुँदा हुँदै अनि
के भयो?
ल तपाईँ आफै त्यो के अरे त्यो केटालाई तिमीले नबोलाइकन त केटा मान्छे आउँदैन, केटी मान्छे पेट नदिइकन त केटा मान्छे झ्याप्प समाउन आउँदैन। तिम्रो हो अनि बुढाको हो।
होइन नानी, त्यतिखेर नि मैले उ गरेर अनि फेरि ऊ अर्को कहाँबाट कन्ट्याक्ट गऱ्यो अनि
किनकि कसरी छ भन्दा नानी छ नानी बाउ हो भनेर थाहा पाएपछि त्यहाँदेखि टाढा टाढा भएको भए त हाम्रो एउटा टाढै हुन्थ्यो, के हुन्थ्यो के हुन्थ्यो, अब हामी यहाँ मिलेर बस्थ्यो यहाँ बस्दैन थियो, त्यो हाम्रो ठाउँमा हुन्थ्यो नि त। तिमी झुन्डेको झुन्डै गरेपछि अनि लोग्ने मान्छेले छोड्छ? छोड्छ? छोड्दैन नि त। तिमी केटी मान्छे सबभन्दा केटी मान्छे सक्षम भयो भने 10 हातको काँडोले नि कोर्दैन।
कहिले कहिले छोड्छु भनेको मैले छोड्छु भने होइन, त्यतिखेर कहिले
यहाँ सुन्नु, केटी मान्छे सक्षम भयो भने केटी मान्छे ए छोरी रहेछ, बच्चा रहेछ, यो बच्चाको बाउलाई चाहिँ अब मेरो त म एक्लैको जिन्दगी, अब हिजो खायो हिँड्यो नाच्यो जे हुने भइहाल्यो भनेर तिमी टाढो भएको भए त हाम्रो सम्बन्ध यस्तो हुने थिएन। र पोहोर नि त्यत्रो भनेर हुन्छ म टाढा बस्छु भनेर मेरो आन्टीसँग नि त्यत्रो झै झगडा गरेर त्यो दुई पक्षको मान्छे राखेर चाहिँ हामीले मिलेर आएर फेरि तिमी झुन्डिनु भने त तिम्रो गल्ती हो नि त। तिमीहरू दुईजनाकै गल्ती हो, दुईजनाले नै अब कानुन हिसाबमा म जान्छु, कानुनले के गर्छ त्यो अनुसारले दुईजना नै बस्नुपर्छ या के गर्नुपर्छ, त्यो दुईजना आउनु पर्यो। मैले आज बोलाएको तिमीहरू दुईजना किन आएन, किन लुक्यो, किन दुःख दिइरहेछ मलाई?
कहाँ बोलाएको?
केटी मान्छे यति तिमी केटी मान्छे भएर आइमै मान्छे केटी मान्छे भएर केटी मान्छेको भावना बुझेन भने अब त्यो भनौँ तेरो नि श्रीमान हो मेरो नि हो ल्याएपछि, किनकि उसले त पहिलोको जेठीलाई राम्रोसँगले राख्न सकेन छ भने मलाई कसरी राख्छ भनेर चाहिँ तिमीले कसरी विश्वास लिएर झुन्डेर बस्यो भन्, यो भन्।
कहाँ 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 बोलाउनु भएको तपाईँले? कहाँ बोलाउनु भएको?
तिमीहरू दुईजना सँगै दुईजनै
मैले
एकछिन
आऊ,
त्यतिखेर मैले
पालो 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 बोल्नु, पालो पालो बोल्नु।
मैले आज भनेको थिएँ, मैले आज दुईजना आऊ भन्दाखेरि त्यत्रो बोलाउँदा त्यहाँको सरहरूले बोलाउँदाखेरि किन आएन?
सुन्नु न तपाईँहरू दुईजना, सुन्नु न,
कति दुईजना लुकेर बसेर चाहिँ जिन्दगी जान्छ तिमीहरू दुईजनाको, जान्छ?
सुन्नु न, तपाईँहरू दुईजना सौता सौता बोल्दै हुनुहुन्छ कि? पालो पालो बोल्नु। अब यता कान्छीको पालो बोल्नु, अब कान्छीको पालो, जेठीको पालो भयो
जान्छ? गल्ती तिम्रो हो नि त, तिमीले त्यो पोरै त्यत्रो कागज बनाएपछि म अब योसँग कन्ट्याक्ट हुन्न भनेर चाहिँ भनेको मान्छे फेरि त्यहीसँग कन्ट्याक्ट भएर अनि त्यहीसँग बसेर चाहिँ अब त्यो बालबच्चा भइसकेपछि त बस्न त मलाई कानुनमा म कानुनी हिसाबमा जान्छु, त्यो दुईटा बच्चालाई हेर्नुपर्छ, के गर्नुपर्छ उसको बाउले जान्दछ।
भएन।
र अब तिमीले यसलाई म खोसेर यसको बच्चाको बाउ म खोसेर म खुसी हुन्छु भनेर चाहिँ तिमी आएपछि ठिक छ, उहीसँग बस, म तिमीहरू दुईजनालाई छुट्याउँदैन, तिमीहरू दुईजना जहाँ जहाँ बस्ने बस, मलाई कुनै मतलब भएन।
कान्छीलाई पनि बोल्नु दिनु न हौ, तपाईँ मात्रै मकै पड्के जस्तो भोटो टोटो पड्केको पड्कै गर्छ। अब
मलाई कानुनी हिसाब चाहियो, कानुनमा के छ त्यो कानुनले बताउँछ। आऊ भन्दा तिमीहरू आएन, भोलि आउने कहिले आउने, आउनु चाहिँ मलाई आउनु पर्यो, किनकि सामु सामु कुरा बोल्छु म, त्यही हो।
त्यो बताउँछ कि। अब कान्छीको पालो बोल्नु।
अब के बोल्नु सर, अब त्यही हो। अब मैले नि अब पहिलेदेखिहरू के मिलेर त्यस्तो।
गल्ती तिम्रो हो।
कृपया एकाउन्ट रिचार्ज गर्न 1 डायल गर्नुहोला।
के को रिचार्ज गर्नु भन्छ हौ?
ग्राहक सेवा केन्द्रमा सम्पर्क गर्न 0 डायल गर्नुहोला।
Press 1 to recharge your account. Press 0 to contact customer care center.
सबै त्यो बुढाले नै गर्छ। म नि अब त्योसँग म बस्छु बस्छु भनेर म रुएर पछि लागेको नि होइन। अब त्यो यही जान्छ, मलाई थाहा छैन सर, जेसुकै गरोस्। ए म छोड्नु पऱ्यो भने छोडिदिन्छु, जोड्नु पऱ्यो भने जोडिदिन्छु,
अब कान्छीको कुरा त्यस्तो आयो।
म त त्यही हो सर।
होइन सर, उहाँहरूले थाहा भई भई झुन्डेर बस्यो, उहाँको गल्ती छ, दुईजनाकै गल्ती छ, दुईजनाले म हाल्छु केस।
अब यहाँ कुरा गर्नु न, गर्नु न, म झुन्डेको रहेछ कि उसले गरेको रहेछ, तपाईँ सोध्नु न।
के भयो त सर? तिमीलाई मैले सोधिसकेँ नि त, मैले भनिरहेको त तिमीलाई त्यतिखेर मैले के भनेर चाहिँ छुटेर हुन्छ भनेर छुटेर नि फेरि त्यहीसँग झुन्डेको कारण के हो?
यता सुन्नु, यता सुन्नु, मेरो कुरा नै सुन्नु, तपाईँ मात्रै बोल्ने होइन।
के कारण के हो भन न। गल्ती त दुईजनाकै हो, दुईजनालाई जेल हाल्छु म, दुईजनालाई जेलमा हाल्छु।
तपाईँको बुढोले सोध्नु पहिले, ऊ त्यो आएको कि त्यो आफूले फोन गरेको कि मैले गरेँ त्यसले लिएर आएको भन्ने बुढोले सोध्नु।
के गर्छस्? आफै झुन्डेर आफै ठुलो कुरो गर्छस्, लाज छैन, अलिकति शरम छैन?
ल यता यता ऊ गयो, एकछिन एकछिन, यता नेट गयो, यहाँ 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 नेट गयो, यो गयो, यहाँ ब्यालेन्स गयो।
भोलि त तैमाथि अर्को सौदा हाल्ला रे उहाँले, तैमाथि भोलि अर्को सौदा हाल्ला रे उहाँले। अनि तिमी मिलेर बस्न सकिन्छ?
अहिले सुनेको सुनेको छैन, अहिले सुनेको छैन, एकछिन पर्खिनु, एकछिनमा फेरि कल गर्छु, एकछिन है, एकछिन है। ऊ गर्नु त। आइ नानी रोयो, ऊ नानी रोयो कि, ऊ नानी पनि
उहाँहरू
होइन, कहिले छैन भने सर एक्लो जिन्दगी नि बित्न सक्छ, त्यो अब दुइटै गेडा झुन्ड्यो भन्दैमा त्यससँग झुन्डिनुपर्छ भन्ने छैन नि।
रहेछ। ला त्यति नभन्नु न हौ, त्यो आवेशमा नआउनु न त्यस्तो चाहिँ।
आवेशमा नआउनु न।
हेलो,
जो चोर त्यसको ठुलो स्वर हुन्छ कि खरक्क भोलि आउँ भन्नु सत्या भन्नु होइन।
ऊ भोलि अब बुढा त चोरिसक्यो, अब चोरिसक्यो नभन्नु, अब त्यो अब तपाईँको बुढाले नै अब तानी लग्यो त, भोलि पठाइदिन्छ अरे अब।
भोलि पठाइदिन्छु होइन सर, दुईजनै आउ चौकीमा आउनु पर्यो।
पढाइदिन्छ
तपाईँले नि सर यस्तो भन्नु, उहाँहरू दुईजनाले चाहिँ जसरी भए नि कालीमाटी चौकीमा चाहिँ जानु पर्यो भनेर भनिदिनु सर।
अँ सुन्दैछ सुन्दैछ, यहाँ तपाईँको श्रीमानले सुन्दैछ। लु यता एन्सर दिनु।
कहाँको चौकीमा जानु पर्यो?
कालीमाटी।
कालीमाटी चौकीमा हिजै बोलाएको त किन नआएको आज? हिजै भने होइन सरले त्यत्रो फोन गरेको रे, कल किन रिसिभ नगरेको, किन लुकेको?
सरले त्यत्रो फोन।
दुईजनै चौकीमा आऊ, चौकीमा हुन्छ, जे हुन्छ चौकीमा हुन्छ। अब मिलेर बसिने चौकीमा बसौँला, छुटेर गए नि चौकीमै छुटौँला।
जे
सर
घर सरको कुरा नगर,
गरे पनि त्यही।
अब
घरमा छुटिने तपाईँले त भनेको थियो घरमा दिवस हुने चाहिँ कुन चाहिँ नियम छ, कुन चाहिँ कानुन छ? घरमा गएर चाहिँ ड्याङ्ग त्यो दिवस दिएर आनन्द बस्ने कुन चाहिँ ठाउँमा छ त्यसरी बस्ने कुन उसमा छ?
सर
मेरो कुरो सुने, यहाँ मैले तिमीलाई मैले के भनेको थाहा छ? एउटा सल्लाह
हजुर,
गर्न त पाइन्छ नि,
एकदमै सल्लाह गर्नु पाउँछ।
त्यो सल्लाह गर्न त पाइन्छ, भन्नु के सल्लाह पो भन्नु,
सल्लाह गर्न पाइँदैन? तिमीलाई मैले घरमा घरमा मैले तिमीलाई डिभोर्स भने हेर, मैले तिमीलाई घरमा आऊ सल्लाह गरौँ, के हो के सबैले बुझ्नु पर्यो नि त,
यो चाहिँ सही कुरा है।
होइन सर? हो कि होइन सर भन्नु तपाईँ?
हो, यो चाहिँ सही कुरा है। यो चाहिँ घरमा सरसल्लाह त गर्नुपर्छ एकचोटि चाहिँ।
के कुरा?
अनि
अँ
सबैसँग बसेर अब सार सल्लाह गरे पो राम्रो हुन्छ त नि।
सरसल्लाह चाहिँ के राम्रो थिएन ल भन, सरसल्लाह के राम्रो थिएन? सरसल्लाह के राम्रो थिएन?
त्यही त तिमी त्यो चौकीमा बोलाउने होइन, तिमी भोलि मसँग घरमा हिँड, घरमा तिम्रो को को मान्छे लिएर आउने हो, मेरो पनि घरमा मान्छे हुन्छ होइन।
त्यो होइन, घरमा हिँड्ने कुरा गर्दै नगर।
अनि
मैले भने नि त, मैले चौकीमा केस हालिसकेपछि मैले चौकीमा बोलाएपछि चौकीमै आउनुपर्छ।
चौकी
किन
चौकीमै आउनुपर्छ। यति घरमा सरसल्लाह त्यत्रो सरसल्लाह गरेको भए घरमा आउने भए त तैँले मलाई के तैँले घरमा आऊ वनमा आऊ भन्दा म जस्तो भन्ने त्यति त्यति लाग्छ।
केस हालेपछि चौकीमा त जानुपर्छ है, प्रहरीकोमा जानुपर्छ।
तँलाई मैले घरमा सरसल्लाह गरेर राख्दाखेरि त बस्यो घरमा, बस्यो
यसो गर्नु न बहिनी, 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 बस्यौ बस्यौ नभन्नु न बहिनी, यहाँ सुन्नु न,
बस्यो, तैँले भनेको मान्यो? हजुर सर, हजुर।
तपाईँ एकचोटि घरमा गइदिनु, घरमा गएपछि पक्कै पनि चौकीमा त जानै पर्छ।
होइन सर, म जाँदैन घरमा म मरिगएँ जाँदैन सर म, किनकि घरमा म जाँदै जाँदैन। म डाइरेक्ट आएर, म उता विदेशबाट आएर डाइरेक्ट म उहाँलाई खोज्न घरमा गएको सर, म गएर नै आएको हो।
ए जिन्दगीमा दुःख त पाएछ तपाईँको श्रीमतीले।
अनि पछि मैले उता रामेछापमा बच्चाहरूलाई भेट्न गएको सर। म अब घरमा जाँदैन सर, उसलाई चौकीमा बोलाउनु, चौकीमा आउँछ जहाँ
सर ल बुझेँ बुझेँ, एकछिन एकछिन एकछिन,
त्यही त सर, मलाई फोन गर्नु पर्यो नि त, म आएको छु भनेर मेरो नम्बर थियो त।
हुन्छ म चौकीमा जान्छु, म घरमा जाँदैन सर।
होइन उहाँले धोका त पाएको छ, तपाईँलाई खोजेर हिँडेछ होइन। तपाईँ चौकी नै जानु, यो चाहिँ छिटो मिलाउनु होला, तपाईँले समस्या सावधान चाहिँ छिटो हुनु पर्यो, किनकि अब यस्तो लफडामा नबस्नु होला होइन।
सर उहाँले चौकीमा
हजुर हजुर
नराम्रो हुन्छ पछि गएर।
नराम्रो हुन्छ त्यही हो।
पछि अलिकति गाह्रो हुन्छ यो केस तपाईँहरूको, अलिक चाँडै मिलाउनु होला सर। के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर।
चाँडै मिलाउन चाहनुहुन्छ कि लम्बाउन चाहनुहुन्छ यो केसलाई?
मैले भनेको सर अब घरमा एकचोटि सल्लाह गर्नुपर्छ सबैजना बसेर होइन।
म घरमा चाहिँ जाँदैन सर।
तपाईँले चाहिँ राख्नै विचार गर्नुभएको खासमा चाहिँ तपाईँले यसो बुझ्दा चाहिँ घरमा लैजाउँ जाउँ जाउँ भन्नुको कारण चाहिँ
हजुर हजुर।
त्यो मार्न लाने घरमा
घरमा त उसले त के हो मार्न लाने त हो नि, अरू त के गर्न लान्छ, त्यसको केही छैन केही छैन भनेर त्यसले अब त्यो एक्लैलाई बोलाएपछि त्यो एक्लै आउँछ
त्यो छेउमा बस्ने मान्छेले फोन देऊ न, म पनि बोल्न त
तपाईँको सासु
मार्ने भनेर
पाइन्छ होला नि सर।
हो, तपाईँको सासु छेउमा बस्ने।
मेरो मम्मी हो।
के
यसो गरौँ, हामी काठमाडौँ आउँछौँ, काठमाडौँमा भेटौँ।
कुरा गर्दा गर्दा हजुर सर,
तपाईँ काठमाडौँ कुन ठाउँ हुनुहुन्छ सर?
म यता चक्रपथ।
ए चक्रपथ। ल हामी चक्रपथमा भेटौँ।
हजुर
अनि कुन चौकीमा दिएको छ?
हजुर
काठमाडौँको चौकीमा दिएको छ?
कालीमिटिक चौकीमा दिएको सर छ सर, कालीमिटिक चौकीमा भेट्ने हो हामी।
ल ल ल भयो भयो। ल तपाईँहरू यहाँ सुन्नुहोस्, हाम्रो अगाडि छलफल गर्न पाइयो होला नि त दुईजना तर्फबाट म भने हाम्रो अगाडि छलफल गर्नु पर्यो।
हुन्छ।
हजुर हजुर
हुन्छ सर।
ल एकदम हुन्छ हुन्छ भन्नुभएको छ। ल राम्रो। तर तपाईँलाई अन्तिममा एउटा म सोध्न सोध्न मन लाग्यो होइन यो कुरा तपाईँलाई। ल तपाईँको जीवनमा चाहिँ एउटा नेपाली कथानक चलचित्रको चाहिँ आधारित भएको रहेछ एउटा त साह्रै नै विकृष्णी बद्री भन्ने फिल्म हेर्नुभएको, मदन कृष्ण सर र हरिवंश सरको।
हजुर सर। हजुर छैन सर, हेरेको मैले।
त्यो हेर्नु होला एकचोटि। यही फिल्मको याद आएर तपाईँलाई मैले सुनाउनु मात्रै खोजेको हो होइन। यसमा चाहिँ एउटा गाना छ क्या, यो गाना चाहिँ सुन्नुभएको होला, म गाएर सुनाइदिन्छु तपाईँको जीवनमा परेको गाना।
हजुर
ल
हजुर
सुन्नु चाहनुहुन्छ? चाहनुहुन्छ भने चाहिँ म सुनाउँछु।
हजुर हजुर
चाहनुहुन्छ?
हजुर सुनाउनु न।
ल। जेठीलाई आमैले खोजेको, कान्छीले आफैलाई खोजेको, रानी पोखरी रानी पोखरी, माछा बिना माछी तरुन्छ धरधरी।
हेलो
सुन्नुभएको सर?
हजुर हजुर
सुन्नुभएको सुन्नु भएन? हाँसिराख्नु भएको छ जेठी त, साह्रै खुसी लागेछ।
सुन्यो सर, सुन्यो।
तपाईँको जेठीलाई साह्रै खुसी लागेछ। यसरी हँसाउनु पनि पर्छ, स्वास्थ्यको लागि राम्रो हो। अहिले कति दुःख र दुःखमा गुज्रिरहेको थियो उहाँको जिन्दगी। हेर्नु त, मैले एउटा गानामा तपाईँको श्रीमतीलाई हाँसो छाइदिएँ, खुसी दिएँ मैले। हेर्नु त, यसरी खुसी दिनुपर्छ नि त, हो कि होइन?
अब दिँदा दिँदै सर, अब खुसी दिँदा दिँदै अब हिँडिसकेपछि मैले के गर्नु त?
अनि हेर्नु त तपाईँको श्रीमती, जेठी श्रीमती कस्तो मजाले हाँस्नुभयो। अनि अब सर त्यही हो, तपाईँको जिन्दगी, तपाईँको जिन्दगी यही चाहिँ फिल्ममा आधारित भएको रहेछ भन्ने बुझेँ, त्यही भएर मैले यो कहानी निकालेको हो होइन। अब के गर्नु भने हामी काठमाडौँ आउँछौँ,
हजुर हजुर
अनि कुन चाहिँ प्रहरी कार्यालयमा चाहिँ तपाईँको हुलिया दिएको रहेछ त्यहाँनिर जान्छौँ, त्यहाँनिर त्यो
कालीमिटिक चौकीमा भेट्ने सर।
त्यहाँनिर जान्छौँ। त्यहाँ गएपछि अब तपाईँको गाउँठाउँबाट पनि त्यहाँका जान्ने बुझ्ने त्यहाँका चाहिँ समाजहरू एक दुईजना बोलाउनु पर्ने हुन्छ होइन। र त्यही अनुसार प्रक्रिया
हजुर
हजुर
अगाडि बढाउनु पर्छ। र अब तपाईँहरूले के चाहना हो बुढाबुढीलाई राखेर हामी सोधी खोजी गर्छौँ र प्रहरी चौकीदेखि अब तपाईँले डिभोर्सै गरे भयो अदालतसम्म जाने, डिभोर्स नगर्ने मिलेर नै चाहिँ अब तपाईँलाई पनि पल पल याद आएको होला जेठीको। अब त्यसरी नै अब जिन्दगी चलाएर नै बस्ने भए पनि ठिकै छ, अब छुट्टिने भए पनि ठिकै छ। तपाईँहरूको आफ्नो आफ्नो खुसी हो, हामीले जबरजस्ती गरेर पनि हुँदैन, कसैले पनि जबरजस्ती गर्नु मिल्दैन पनि होइन सर?
हजुर हजुर हजुर
र ल हामी काठमाडौँ आएपछि तपाईँ भेट्ने होइन?
हजुर हजुर।
एकदमै ठिक छ। ल यता बहिनी तपाईँलाई भने हामी काठमाडौँ आएपछि तपाईँ भेट्ने होइन?
हस् हुन्छ सर, कहिले हो र?
हामी अब अलिकति काम छ यहाँनिर, लगभग शनिबार आइतबारतिर हामी हिँड्छौँ, यहाँबाट आइपुग्छौँ भनौँ न।
शनिबार आइपुग्छु।
अनि त्यतिखेरसम्म त ऊ त मुसाले जस्तो ओसारेर कहाँ कहाँ पुग्छ होला त सर फेरि, अनि हामीले खोज्नुलाई जुटाउनुलाई फेरि टाइम लाग्छ होला नि त।
होइन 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 होइन, मिडियामा आइसक्यो तपाईँ ढुक्क, यहाँ सुन्नु न, तपाईँ ढुक्क बस्नु। मिडियामा आइसकेको कुरा हो, प्रहरीमा गइसकेको कुरा हो। तपाईँको श्रीमान आकाश बादलमाथि गए पनि हामी सरर ड्रोन लाएर खोज्छौँ, पत्तालमा माटो मुनि लोके पनि जेसिबी लगाई खनी खनी खोज्छौँ। कि
अँ सही हो,
सही हो सर।
भाग्नुहुन्छ रमेश सर?
हजुर।
कि भाग्नुहुन्छ तपाईँ?
हुन्छ।
त्यो मुसाले बच्चा ओसारे जस्तै चाहिँ मुसाले बच्चा बिरालोले बच्चा ओसारे जस्तै
अब भागेर चाहिँ के पाइन्छ त सर? अब किन भाग्ने?
हो। एकदम ठिक ठिक ठिक।
उनीहरूको सोच,
तपाईँ भनेको तपाईँको भन्नुहोस्।
उनीहरूको सोचाइमा त म भाग्ला के के गर्ला भनेर नै तिनीहरूले त्यो गरेको।
होइन होइन भाग्दैन
तर यो मेरो चाहिँ एउटा
हो तपाईँ यहाँ सुन्नु, तपाईँ भागिरहेछ, तपाईँले कति दुःख दिएको छ, कति भागेको छ, कति झुटो कुरोहरू कति बोलिरहेछ त हामीलाई त डर हुन्छ नि त।
मेरो एउटा कुरा सर के छ भनेदेखि होइन,
एउटा विश्वास गरेर चाहिँ विश्वासमा बसेको भए पो विश्वास
त्यही त।
होइन बहिनी,
लिनु। अब चोर बाख्राले एकचोटि चोरेपछि त्यो बाख्राले जसरी भए नि आँखा छलेर भागेकै हुन्छ, खाएकै हुन्छ।
होइन तपाईँको बहिनी
त्यस्तो टाइपको हुनुहुन्छ भने मान्छे डराउनु परेन।
हो। यहाँ सुन्नु सुन्नु, तपाईँको विश्वास तोडेकै हो होइन, तपाईँको मायालाई, तपाईँको मायालाई जालमा पारेकै हो होइन।
हजुर
तर एकचोटि मैले गल्ती गरेकै हो भनेर उहाँले गल्तीको महसुस पनि गरिसक्नुभयो। मैले गल्ती गरेकै हो, म सुपर कन्ने भनेर चाहिँ बिगारेकै हो भनेर उहाँले भनिसक्नु भएको छ। उहाँले सत्य तथ्य कुरा गरेकै हो। अनि हामीले विश्वास लाग्यो कि तपाईँको श्रीमान पनि अलिकति सोझै रहेछ, तर किन हो त्यो चाहिँ अलिकति गल्ती गरेछ,
हजुर, चोर त होइन, महाफटा हो सर।
खासै फटा चाहिँ होइन जस्तो लाग्यो। किनकि भन्दैन मैले गल्ती गरेकै हो भनेर मान्छेले एकैचोटि भन्दैन क्या, ढाँट्छ यताउता के कसो यताउता आधार उधार गर्छ।
अनि त्यो अनि चोर होइन त सर।
हजुर
अनि त्यस्तोले त भन्छ नि, छलेर ढाँटेर पछि चाहिँ म हो भन्छ नि त, त्यही त हो नि, त्यसलाई त भन्छ नि चोर फटा।
होइन, तपाईँको श्रीमानले भनिहाल्नुभयो, अघि नै भनिहाल्नुभयो कि मैले एउटा काम चाहिँ गल्ती गरेकै हो, सुपर कन्ने भनेर मैले बिगारेकै हो कन्ने केटीलाई भनेर भनिसक्नु भएको छ, कबुल गरिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूको काम हुन्छ। अब के कसो गर्नुपर्ने हो छलफल आएरै गरौँला होइन, यो फोनमा भन्दा पनि होइन।
हजुर सर,
हजुर सर हजुर
ठिक हो नि मैले भनेको कि गल्ती बोले?
सही हो सर, तर पछि छिटै गर्न पाए त हुन्थ्यो भन्ने सोच।
ठिक हो।
हामी पनि त नि, हामी पनि त अब उडेर आउँ भने पखेटा छैन।
होइन तिमीले यहाँ सुन्न छिटै गरेर चाहिँ के गर्ने विचार छ भन् त?
कमाउनु पर्यो नि त।
अनि त के अरे त संसार हिँड्छ रे, तेरै पछि लागेर भए त म कमाउनु परेन, त्यो बच्चालाई हेर्नु परेन, तैँले नदिएपछि त्यो बच्चालाई के म कमाउने नि, तेरै पछि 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 लागेर त भएन नि त्यो।
त नभन्नु, तपाईँ भन्नु न,
हामीलाई खाना चाहिँ कसले दिन्छ? तेरो बाउ आएर दिन्छ?
ससुरा भन्नु न, बाउ नभन्नु, उता ससुराले सुनिरहेको सुन्नुहुन्छ फेरि
ल बोल्ने ढङ्ग तिम्रो त्यही होला, त्यही भएर त भने होइन।
उहाँले त्यस्तै सिकाउनु भएको छ त सर, संस्कारै उहाँले त्यस्तो सिकाएपछि मैले पनि त्यही अनुसारको त बोल्नु परिहाल्यो नि।
होइन, त्यसरी पनि नभन्नु।
तिम्रो बोल्ने मैले पाल्दा पाल्दा चाहिँ किन लिएर गएको त त्यसो भए पहिला?
अनि उहाँले अब मैले हेर्नु न सर, अब टाइम नदिएको होइन, मैले 4 वर्षसम्म टाइम दिएको, त्यति भएन 4 वर्षसम्म मिलेर आएर नि फेरि अहिले 1 वर्षसम्मको टाइम, योभन्दा टाइम मैले कति दिने सर?
अब अन्तिम टाइम आइसक्यो, अब समय आइसक्यो।
हजुर यो अन्तिम, त्यही हो, अन्तिम हो सर।
राजा ज्ञानेन्द्रले भन्छ नि।
अब उहाँसँग चाहिँ मिलेर बस्ने चाहिँ छैन, अब चौकीमा जहाँ बोलाएको छ त्यहाँ आउनै पर्यो, त्यही हो, अनि त्यही हुन्छ कुरा।
ल ठिक छ, हामी काठमाडौँ आउनेछौँ, आएपछि हामी छलफल गर्नेछौँ। अनि चौकीमा त जानै पर्छ, चौकी जानेछौँ। तपाईँहरूको अब मिल्ने पक्षतिर लाग्नुपर्छ। यसरी तपाईँहरूको कुरालाई नलम्बाउँ, अगाडि बेसी नबढाउँ होइन, मिलाउने कोसिस गर्नु। सबैभन्दा ठुलो कुरा समस्याको समाधान हो, हो कि होइन?
हजुर सर।
हजुर सर हजुर।
ल अब हामी काठमाडौँ यहाँबाट हिँडेपछि तपाईँ दुईजनालाई नै, उहाँ सरको नाम के भन्नुभयो? रमेश सर।
रमेश।
रमेश लामा।
रमेश सर र तपाईँको नाम के भन्नुभयो जेठीको?
मेरो कुमारी तामाङ।
कुमारी तामाङ। तपाईँहरू दुईजनालाई नै यहाँबाट हिँडेपछि फोन गर्छौँ, ल हामी आयौँ है भनेर हामी फोन गर्छौँ, अनि भेटेर मजाले बसेर छलफल गरौँला।
हुन्छ सर, उहाँको त्यहाँको श्रीमती नै लिएर आउनु पर्यो, उहाँको दुईजनै आउनु पर्यो नि त सर।
अब देखाउनु हुन होला नि त कन्ने रहेछ उहाँको श्रीमती।
त्यस्तो होइन नि त, त्यो त हुनै सक्दैन सर, त्यो लुकेर हुन्छ त जिन्दगी जान्छ त।
होइन यस्तो यहाँ सुन्नु,
त्यसको श्रीमतीको चाहिँ त्यो फेसै देखाउन नहुने कि त्यो के अरे अरबीहरू हो र सर, त्यो फेसै नदेखाउने, लुकेको लुके बाहिरको बाहिरै बस्ने त के नेपालमा त्यस्तो कानुन छ सर?
त्यो यहाँ सुन्नुहोस्, पछि त्यो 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 पछि त्यो यहाँ सुन्नु न, त्यो पछि कुरा
त्यो त देखाउनु पर्यो नि त, गाउँ समाजमा देखाउँछु म यसको छेउमा मेरो यस्तो ल्यायो भनेर त मेरो जम्मा देखाउनु पर्यो नि, दुईजनाको जोडी हेर्नु पर्यो नि त सर।
त्यो पछि कुरा।
मैले
त्यस्तो हेर्नु मन छ तपाईँलाई है?
फुलमाला लगाइदिन्छु, बिदा गरिदिन्छु दुईजनालाई।
आमामामामामा, यो पो हो त स्वागत। तपाईँले त स्वागत गर्ने अरे सर। अब
अनि स्वागत त गर्नु परिहाल्छ नि त सर नयाँ बेहुला बेहुलीलाई।
गर्छ स्वागत।
चाहनुहुन्छ माला लाउनु, खदा लाउनु चाहनुहुन्छ तपाईँ?
चाहन्छु सर, म खुसी छु।
म लाउँदैन सर त्यस्तो माला साला।
लाउनुहुन्न? स्वागत जतिको ठुलो केही पनि होइन जस्तो लाग्छ,
होइन सर, अब मैले लाउनु पर्यो नि त, भाइ र बहिनीलाई त लाउनु परेन त सर।
होइन?
श्रीमान हो त कसरी भाइ भयो त?
भाइ चाहिँ नभन्नु है, पाप लाग्छ कि।
त्यही त।
यहाँ सुन्नु, स्वागत भनेको स्वागत जतिको ठुलो केही पनि होइन।
होइन सर, त्यो पाप लाग्ने नलाग्ने त्यो आफ्नो ठाउँमा छ नि।
मान सम्मान, मान सम्मान स्वागत भनेको कमै मान्छेले मात्रै पाउँछ है सर। यो तपाईँले भने मैले,
हजुर हजुर।
तपाईँले पनि स्वागत गर्ने कामै गर्नुभएको रहेछ नि त, त्यही भएर त श्रीमतीले स्वागत गर्छ। त्यो स्वागत त तपाईँले थाप्नै पर्यो।
उहाँ मात्रै आउनु, उहाँ मात्रै होइन सर, उहाँ दुईजनै आउनुपर्छ, उहाँ दुईजनै आउनुपर्छ। उहाँले देखाउँछु मेरो त्यसको लागि त मेरो ह्यान्डसम बुढी छ त्यसको लागि भनेर उसले
किन
आमामामा, ह्यान्डसम बुढी।
ल्याइसकेपछि त देखाउनु पर्यो नि त सर गाउँ समाजलाई।
हो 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 हो, एकदमै
त्यही त गाउँ समाजमा देखाउनलाई मेरो घरमा आऊ भनेको के, सब देखाउँछु भनेको।
उसले देखाउनु पर्यो नि त सर। त्यो लुगेर मात्रै, त्यो दुलोभित्र मात्रै पसेर चाहिँ जिन्दगी जान्छ त सर।
ठिकै हो, ठिकै हो। अन्तिममा भन्न चाहेँ, तपाईँको चाहिँ के अरे, तपाईँको सौतालाई चाहिँ ह्यान्डसम भन्नुभएको,
अब उसले त्यस्तै देख्यो त अब उसलाई ह्यान्डसमै भन्नु पर्यो नि हो।
तपाईँको श्रीमानलाई ह्यान्डसम लाग्छ कि तपाईँको सौतालाई ह्यान्डसम लाग्छ? कसलाई ह्यान्डसम लाग्छ? तपाईँको सौतालाई ह्यान्डसम लाग्छ कि श्रीमानलाई ह्यान्डसम लाग्छ?
दुवैजनाले भनौँ न अब।
ओ, अनि यता हाम्रो सरले चाहिँ तपाईँको श्रीमतीलाई ह्यान्डसम लाग्दैन?
मलाई कसैको पनि लाग्दैन सर।
म त अब फाटेको ढिकी हो नि त सर, अब उसको लागि त नराम्रो, अब धनी मानी छैन उसले त, अब धनी मान्ने, अब ह्यान्डसम राम्रो मान्छेको त फेस हेर्नु पर्यो। अनि बेहुला बेहुलीकोलाई मैले अब उहाँदेखि छुटेपछि त टिका टालो माला फुला चाहिँ त गरिदिनु पर्यो नि त, स्वागत गर्नु परेन?
ल ठिक छ।
सबै अब यत्रो मान्छेहरूलाई अब मिडियामा आइसकेपछि त फुलमाला लगाएर स्वागत गरेर बिदा वितरण गर्नु पर्यो नि त सर।
यति महान श्रीमती तपाईँको हेर्नुहोस्, जेठी यति महान, यति महान। तपाईँलाई एक श्रीमानलाई स्वागत गर्ने, सम्मान गर्ने, तपाईँले त भाग्यमै लेखेर आउनुभएको थियो कि हो सर तपाईँको श्रीमती?
गर्नु पर्यो नि त दुईजनाकै।
होला सर होला।
ओहो, हाँस्नुभयो तपाईँको श्रीमती। तपाईँको स्वरले गर्दाखेरि आज श्रीमती पनि अघि तप तप आँसु चुहाइराख्नु भएको थियो, उता फर्केर, पूर्व फर्केर, पश्चिम फर्केर रोइरहेको थियो। आज तपाईँको यो दुई शब्दले श्रीमती पनि मुसु मुसु हाँसिरहेको आवाजबाट सुनिरहेको छौँ हामीले, फेस टु फेस देख्नु नपाए पनि। यो बोली सुन्दाखेरि तपाईँलाई यसो मन त कट कट खाँदै होला नि, कतिखेर भेटौँ, झ्याप्पै अँगालो मारौँ जेठीलाई भन्ने खालको त आउँदै होला नि मनमा, होइन? के गर्नु? हाँस्नुभयो यता पनि फेरि, यता तपाईँको श्रीमान पनि हाँस्नुभयो। कस्तो जोडी, कस्तो जोडी तपाईँहरूको, कसले लेखिदियो तपाईँको जोडी है?
म त त्यही हो सर, उहाँदेखि छुटे नि अब काट्ने मार्ने।
भन्नुहोस्। एउटा कुरा छ नि सर,
सर हजुर हजुर।
कितना फुर्सद से बनाया बनाने वाला ने भन्ने सुन्नुभएको हिन्दी? कितना फुर्सद से बनाया तपाईँको है श्रीमतीलाई बनाने वाला ने। वाह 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 गरिदिनु न एकचोटि अन्तिममा। ल सर, अब होइन हाँस्नुभयो तपाईँ, यो खुसी हो नि त श्रीमान पनि, तपाईँ पनि मुस्कान।
सर
तपाईँहरूको के हो यस्तो होइन, यस्तो अहिले आएर तपाईँको जेठी श्रीमती पनि हाँस्ने, तपाईँ पनि हाँस्ने, यो पो त खुसी भनेको त एकदमै रमाइलो पनि भयो तपाईँहरूको। तर यो कुरा, यो तपाईँहरूको समस्याको समाधान चाहिँ गर्नुपर्छ, रमाइलो पनि गर्नुपर्छ। अनर्थ नसोच्नु होला सम्पूर्ण दर्शकवृन्दले, किनकि मान्छेको जीवनमा हाँसो छाउनै पर्छ, किनकि हाँसो छाएन भने हामीलाई हरेक किसिमको रोग, डिप्रेसनहरू पर्न सक्छ। त्यस कारणले यति बेला चाहिँ श्रीमान श्रीमतीहरू छुट्न लागे पनि उहाँहरूको हाँसो छाइरहेको हामी तपाईँलाई देखाउँदैछौँ पक्कै पनि। ल अब तपाईँहरू बाई बाई भन्नुहोस्, अब हामी काठमाडौँ आएपछि भेटघाट गरौँला। गुड नाइट भन्नुहोस्, रातिको समय भयो, धेरै अँधेरो भयो, पल पलको यादहरू सम्झिँदै सुत्नुहोस् है।
हुन्छ सर।
हस् सर, हुन्छ।
बाई भन्नुहोस् तपाईँहरू, मलाई त भन्नुभयो, तपाईँहरू बाई बाई भन्नुहोस् न, बाई बाई भन्नुहोस् ल, राखौँ ल, अब धेरै समय भयो।
हुन्छ sir, bye bye, good night.
तपाईँको श्रीमतीलाई भन्नुहोस् न, अब डिभोर्स नभएसम्म श्रीमती नै हो।
ऊ नानी रोयो कि? ऊ नानी पनि रहेछ।
होइन, पैसै चाहिन्छ भने एक्लो जिन्दगी नि बित्नु सक्छ, त्यो अब दुइटै गेडा झुन्ड्यो भन्दैमा त्योसँग झुलिनुपर्छ भन्ने छैन नि।
ला त्यति नभन्नु न हौ, त्यो आवेशमा नआउनु न त्यस्तो चाहिँ।
आवेशमा नआउनु न
हेलो,
जो चोर त्यस्तो ठुलो स्वर हुन्छ कि खरक्क भोलि आउनु भन्नु सत्या भन्नु होइन।
ऊ भोलि अब बुढा त चोरिसक्यो, अब चोरिसक्यो नभन्नु, अब त्यो अब तपाईँको बुढाले नै अब तानी लग्यो त भोलि पठाइदिन्छ अरे अब।
भोलि पठाइदिन्छु होइन सर, दुईजनै आउ चौकीमा आउनु पर्यो।
पढाइदिन
तपाईँले नि सर यस्तो भन्नु, उहाँहरू दुईजनाले चाहिँ जसरी भए नि कालीमाटी चौकीमा चाहिँ जानु पर्यो भनेर भनिदिनु सर।
अँ सुन्दैछ सुन्दैछ, यहाँ तपाईँको श्रीमानले सुन्दैछ। लु यता एन्सर दिनु।
कहाँको चौकीमा जानु पर्यो?
कालीमाटी।
कालीमाटी चौकीमा हिजै बोलाएको त किन नआएको आज? हिजै भने होइन सरले त्यत्रो फोन गरेको रे, कल किन रिसिभ नगरेको, किन लुकेको?
सरले त्यत्रो फोन
दुईजनै चौकीमा आऊ, चौकीमा हुन्छ, जे हुन्छ चौकीमा हुन्छ। अब मिलेर बसिने चौकीमा बसौँला, छुटेर गए नि चौकीमै छुटौँला।
जे
सर,
घर सरको कुरा नगर,
गरे पनि त्यही।
अब
घरमा छुटिने तपाईँले त भनेको थियो घरमा दिवस हुने चाहिँ कुन चाहिँ नियम छ, कुन चाहिँ कानुन छ? घरमा गएर चाहिँ ड्याङ्ग त्यो दिवस दिएर आनन्द बस्ने कुन चाहिँ ठाउँमा छ त्यसरी बस्ने, कुन उसमा छ?
सर
मेरो कुरो सुने यहाँ, मैले तिमीलाई मैले के भनेको थाहा छ? एउटा सल्लाह
हजुर,
गर्न त पाइन्छ नि,
एकदमै सल्लाह गर्नु पाउँछ।
त्यो सल्लाह गर्न त पाइन्छ, भन्नु के सल्लाह छ भन्नु,
सल्लाह गर्न पाइँदैन? तिमीलाई मैले घरमा घरमा मैले तिमीलाई डिभोर्स भने हेर, मैले तिमीलाई घरमा आऊ सल्लाह गरौँ, के हो के सबैले बुझ्नु पर्यो नि त,
यो चाहिँ सही कुरा है,
होइन सर? हो कि होइन सर भन्नु तपाईँ?
हो यो चाहिँ सही कुरा है। यो चाहिँ घरमा सरसल्लाह त गर्नुपर्छ एकचोटि चाहिँ।
के कुरा?
अनि सबैसँग बसेर अब सार सल्लाह गरे पो राम्रो हुन्छ त नि।
सरसल्लाह चाहिँ के राम्रो थिएन ल भन्, सरसल्लाह के राम्रो थिएन? सरसल्लाह के राम्रो थिएन?
त्यही त तिमी त्यो चौकीमा बोलाउने होइन, तिमी भोलि मसँग घरमा हिँड, घरमा तिम्रो को को मान्छे लिएर आउने हो, मेरो पनि घरमा मान्छे हुन्छ होइन।
त्यो होइन, घरमा हिँड्ने कुरा गर्दै नगर।
अनि
मैले भने नि त, मैले चौकीमा केस हालिसकेपछि मैले चौकीमा बोलाएपछि चौकीमै आउनुपर्छ।
चौकी
चौकीमै आउनुपर्छ। यति घरमा
केस हालेपछि चौकीमा त जानुपर्छ है, प्रहरीकोमा जानुपर्छ।
सरसल्लाह गरेको भए घरमा आउने भए त तैँले मलाई के तैँले घरमा आऊ वनमा आऊ भन्दा म जस्तो भन्ने त्यति त्यति लाग्छ। तँलाई मैले घरमा सरसल्लाह गरेर राख्दाखेरि त बस्यो घरमा, बस्यो
यसो गरौँ न बहिनी, बहिनी, बहिनी बस्यौ बस्यौ नभन्नु न बहिनी, यहाँ सुन्नु न,
बस्यो, तैँले भनेको मान्यो। हजुर सर, हजुर
तपाईँ एकचोटि घरमा गइदिनु, घरमा गएपछि पक्कै पनि चौकीमा त जानै पर्छ।
होइन सर, म जाँदैन घरमा म मरिगएँ जाँदैन सर म, किनकि घरमा म जाँदै जाँदैन। म डाइरेक्ट आएर, म उता विदेशबाट आएर डाइरेक्ट म उहाँलाई खोज्न घरमा गएको सर, म गएर नै आएको हो।
ए जिन्दगीमा दुःख त पाएछ तपाईँको श्रीमतीले।
अनि पछि मैले उता रामेछापमा बच्चाहरूलाई भेट्न गएको सर। म अब घरमा जाँदैन सर, उसलाई चौकीमा बोलाउनु, चौकीमा आउँछ जहाँ हुन्छ
सर ल बुझेँ बुझेँ, एकछिन एकछिन एकछिन,
त्यही त सर, मलाई फोन गर्नु पर्यो नि त, म आएको छु भनेर मेरो नम्बर थियो त।
म चौकीमा जान्छु, म घरमा जाँदैन सर।
होइन उहाँले धोका त पाएको छ, तपाईँलाई खोजेर हिँडेछ होइन, तपाईँ चौकी नै जानु, यो चाहिँ छिटो मिलाउनु होला, तपाईँले समस्या सावधान चाहिँ छिटो हुनु पर्यो, किनकि अब यस्तो लफडामा नबस्नु होला होइन।
हजुर हजुर
नराम्रो हुन्छ पछि गएर
नराम्रो हुन्छ त्यही हो।
पछि अलिकति गाह्रो हुन्छ यो केस तपाईँहरूको, अलिक चाँडै मिलाउनु होला सर। के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर,
चाँडै मिलाउन चाहनुहुन्छ कि या लम्बाउन चाहनुहुन्छ यो केसलाई?
मैले भनेको सर अब घरमा एकचोटि सल्लाह गर्नुपर्छ सबैजना बसेर होइन।
म घरमा चाहिँ जाँदैन सर।
तपाईँले चाहिँ राख्नै विचार गर्नुभएको खासमा चाहिँ तपाईँले यसो बुझ्दा चाहिँ घरमा लैजाउँ जाउँ जाउँ भन्नुको कारण चाहिँ
हजुर हजुर,
त्यो मार्न लाने घरमा।
घरमा त उसले त त्यही हो, मार्न लाने त हो नि, अरू त के गर्न लान्छ, त्यसको केही छैन केही छैन।
त्यो छेउमा बस्ने मान्छेले फोन देऊ न, म पनि बोल्न त पाइन्छ
भनेर त्यसले अब त्यो एक्लैलाई बोलाएपछि त्यो एक्लै आउँछ, मलाई भेट्नुलाई
तपाईँको सासू हो, तपाईँको सासू छेउमा बस्ने।
होला नि त।
मेरो मम्मी हो।
के
यसो गरौँ, हामी काठमाडौँ आउँछौँ, काठमाडौँमा भेटौँ।
कुरा गर्दा गर्दा हजुर सर,
तपाईँ काठमाडौँ कुन ठाउँ हुनुहुन्छ सर?
म एक चक्रपथ।
ए चक्रपथ। ल हामी चक्रपथमा भेटौँ।
हजुर
अनि कुन चौकीमा दिएको छ?
हजुर
काठमाडौँको चौकीमा दिएको छ?
कालीमिटी चौकीमा दिएको सर छ सर, कालीमिटी चौकीमा भेट्ने हो हामी।
ल ल ल भयो भयो। ल तपाईँ यहाँ सुन्नुहोस्, हाम्रो अगाडि छलफल गर्न पाइयो होला नि त दुईजना तर्फबाट म भने हाम्रो अगाडि छलफल गर्नु पर्यो।
हजुर हजुर
हुन्छ सर।
ल एकदम हुन्छ हुन्छ भन्नुभएको छ। ल राम्रो। तर तपाईँलाई अन्तिममा एउटा म सोध्न सोध्न मन लाग्यो होइन यो कुरा तपाईँलाई। ल तपाईँको जीवनमा चाहिँ एउटा नेपाली कथानक चलचित्रको चाहिँ आधारित भएको रहेछ एउटा त साह्रै नै विकृष्णी बद्री भन्ने फिल्म हेर्नुभएको, मदन कृष्ण सर र हरिवंश सरको।
हजुर सर, हजुर। छैन सर, हेरेको मैले।
त्यो हेर्नु होला एकचोटि। यही फिल्मको याद आएर तपाईँलाई मैले सुनाउनु मात्रै खोजेको हो होइन। यसमा चाहिँ एउटा गाना छ क्या, यो गाना चाहिँ सुन्नुभएको होला, म गाएर सुनाइदिन्छु तपाईँको जीवनमा परेको गाना।
हजुर
ल
हजुर
सुन्नु चाहनुहुन्छ? चाहनुहुन्छ भने चाहिँ म सुनाउँछु।
हजुर हजुर
चाहनुहुन्छ?
हजुर सुनाउनु न।
ल। जेठीलाई आमैले खोजेको, कान्छीले आफैलाई खोजेको, रानी पोखरी रानी पोखरी, माछा बिना माछी तरुन्छ धरधरी।
हेलो,
सुन्नुभएको सर?
हजुर हजुर
सुन्नुभएको सुन्नु भएन? हाँसिराख्नु भएको छ जेठी त, साह्रै खुसी लागेछ।
सुन्यो सर, सुन्यो।
तपाईँको जेठीलाई साह्रै खुसी लागेछ। यसरी हँसाउनु पनि पर्छ, स्वास्थ्यको लागि राम्रो हो। अहिले कति दुःख र दुःखमा गुज्रिरहेको थियो उहाँको जिन्दगी। हेर्नु त, मैले एउटा गानामा तपाईँको श्रीमतीलाई हाँसो छाइदिएँ, खुसी दिएँ मैले। हेर्नु त, यसरी खुसी दिनुपर्छ नि त, हो कि होइन?
अब दिँदा दिँदै सर, अब खुसी दिँदा दिँदै अब हिँडिसकेपछि मैले के गर्नु त?
अनि हेर्नु त तपाईँको श्रीमती, जेठी श्रीमती कस्तो मजाले हाँस्नुभयो। अनि अब सर त्यही हो, तपाईँको जिन्दगी, तपाईँको जिन्दगी यही चाहिँ फिल्ममा आधारित भएको रहेछ भन्ने बुझेँ, त्यही भएर मैले यो कहानी निकालेको हो होइन। अब के गरौँ भने हामी काठमाडौँ आउँछौँ,
हजुर हजुर
अनि कुन चाहिँ प्रहरी कार्यालयमा चाहिँ तपाईँको हुलिया दिएको रहेछ त्यहाँनिर जान्छौँ, त्यहाँनिर त्यो
कालीमिटी चौकीमा भेट्छ सर।
त्यहाँनिर जान्छौँ। त्यहाँ गएपछि अब तपाईँको गाउँठाउँबाट पनि त्यहाँका जाने बुझ्ने त्यहाँका चाहिँ समाजहरू एक दुईजना बोलाउनु पर्ने हुन्छ होइन, र त्यही अनुसार प्रक्रिया
हजुर
हजुर
अगाडि बढाउनु पर्छ। र अब तपाईँहरूले के चाहना हो बुढाबुढीलाई राखेर हामी सोधी खोजी गर्छौँ र प्रहरी चौकीदेखि अब तपाईँले डिभोर्सै गरे भयो अदालतसम्म जाने, डिभोर्स नगर्ने मिलेर नै चाहिँ अब तपाईँलाई पनि पल पल याद आएको होला जेठीको। अब त्यसरी नै अब जिन्दगी चलाएर नै बस्ने भए पनि ठिकै छ, अब छुट्टिने भए पनि ठिकै छ। तपाईँहरूको आफ्नो आफ्नो खुसी हो, हामीले जबरजस्ती गरेर पनि हुँदैन, कसैले पनि जबरजस्ती गर्नु मिल्दैन पनि होइन सर?
हजुर हजुर हजुर
र ल हामी काठमाडौँ आएपछि तपाईँ भेट्ने होइन?
हजुर हजुर
एकदमै ठिक छ। ल यता बहिनी तपाईँले भने हामी काठमाडौँ आएपछि तपाईँ भेट्ने होइन?
हस् हुन्छ सर, कहिले हो र?
हामी अब अलिकति काम छ यहाँनिर, लगभग शनिबार आइतबारतिर हामी हिँड्छौँ, यहाँबाट आइपुग्छौँ भनौँ न।
अनि त्यतिखेरसम्म त ऊ त मुसाले जस्तो ओसारेर कहाँ कहाँ पुग्छ होला त सर फेरि। अनि हामीलाई खोज्नुलाई उल्टाउनुलाई फेरि टाइम लाग्छ होला नि त।
होइन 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 होइन, मिडियामा आइसक्यो तपाईँ ढुक्क, यहाँ सुन्नु न, तपाईँ ढुक्क बस्नु। मिडियामा आइसकेको कुरा हो, प्रहरीमा गइसकेको कुरा हो। तपाईँको श्रीमान आकाश बादल माथि गए पनि हामी सरर ड्रोन लाएर खोज्छौँ, पत्तालमा माटो मुनि लोके पनि जेसिबी लगाई खनी खनी खोज्छौँ। कि
सही हो।
सही हो सर,
भाग्नुहुन्छ रमेश सर?
हजुर।
कि भाग्नुहुन्छ तपाईँ?
हुन्छ।
त्यो मुसाले बच्चा ओसारे जस्तै चाहिँ मुसाले बच्चा बिरालोले बच्चा ओसारे जस्तै
अब भागेर चाहिँ के पाइन्छ त सर? अब किन भाग्ने?
हो। एकदम ठिक ठिक ठिक।
उनीहरूको सोच,
तपाईँ भनेको तपाईँको भन्नुहोस्।
उनीहरूको सोचाइमा त म भाग्ला के के गर्ला भनेर नै तिनीहरूले त्यो गरेको।
होइन होइन भाग्दैन।
तर यो मेरो चाहिँ एउटा
तपाईँ
मेरो एउटा कुरा सर के छ भनेदेखि होइन,
यहाँ सुन्नु, तपाईँ भागिरहेछ, तपाईँले कति दुःख दिएको छ, कति भागेको छ, कति झुटो कुरोहरू कति बोलिरहेको छ त हामीलाई त डर हुन्छ नि त। एउटा विश्वास गरेर चाहिँ विश्वासमा बसेको भए पो विश्वास
त्यही त।
होइन बहिनी?
लिनु। अब चोर बाख्राले एकचोटि चोरेपछि त्यो बाख्राले जसरी भए नि आँखा छलेर भागेकै हुन्छ, खाएकै हुन्छ।
होइन तपाईँको बहिनी
त्यस्तो टाइपको हुनुहुन्छ भने मान्छे डराउनु परेन।
हो, यहाँ सुन्नु सुन्नु, तपाईँको विश्वास तोडेकै हो होइन, तपाईँको मायालाई, तपाईँको माया लाई जालमा पारेकै हो होइन।
हजुर
तर एकचोटि मैले गल्ती गरेकै हो भनेर उहाँले गल्तीको महसुस पनि गरिसक्नुभयो। मैले गल्ती गरेकै हो, म सुपर कन्ने भनेर चाहिँ बिगारेकै हो भनेर उहाँले भनिसक्नु भएको छ। उहाँले सत्य तथ्य कुरा गरेकै हो। अनि हामीले विश्वास लाग्यो कि तपाईँको श्रीमान पनि अलिकति सोझै रहेछ, तर किन हो त्यो चाहिँ अलिकति गल्ती गरेछ,
हजुर, चोर त होइन, महा फटा हो सर।
खासै फटा चाहिँ होइन जस्तो लाग्यो। किनकि भन्दैन मैले गल्ती गरेकै हो भनेर मान्छेले एकैचोटि भन्दैन क्या, ढाँट्छ यताउता के कसो यताउता आधार उधार गर्छ।
अनि त्यो अनि चोर होइन त सर।
हजुर
अनि त्यस्तोले त भन्छ नि, छलेर ढाँटेर पछि चाहिँ म हो भन्छ नि त, त्यही त हो नि, त्यसलाई त भन्छ नि चोर फटा।
होइन, तपाईँको श्रीमानले भनिहाल्नुभयो, अघि नै भनिहाल्नुभयो कि मैले एउटा काम चाहिँ गल्ती गरेकै हो, सुपर कन्ने भनेर मैले बिगारेकै हो कन्ने केटीलाई भनेर भनिसक्नु भएको छ, कबुल गरिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूको काम हुन्छ। अब के कसो गर्नुपर्ने हो छलफल आएरै गरौँला होइन, यो फोनमा भन्दा पनि होइन।
हजुर सर,
हजुर सर हजुर
ठिक हो नि मैले भनेको कि गल्ती बोले?
सही हो सर, तर भर्सिक छुट्टै गर्न पाए त हुन्थ्यो भन्ने सोच।
ठिक हो।
हामी पनि त नि, हामी पनि त अब उडेर आउँ भने पखेटा छैन।
होइन तिमीले यहाँ सुन्न छिटै गरेर चाहिँ के गर्ने विचार छ भन् त?
कमाउनु पऱ्यो नि त।
अनि त के अरे त संसार हिंसाले तेरै पछि लागेर भए त म कमाउनु परेन, त्यो बच्चालाई हेर्नु परेन, तैँले नदिएपछि त्यो बच्चालाई के म कमाउने नि, तेरै पछि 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 लागेर त भएन नि त।
त नभन्नु, तपाईँ भन्नु न,
हामीलाई खाना चाहिँ कसले दिन्छ? तेरो बाउ आएर दिन्छ?
ससुरा भन्नु न, बाउ नभन्नु, उता ससुराले सुन्नुहुन्छ फेरि
बोल्ने ढङ्ग तिम्रो त्यही होला, त्यही भएर त भने होइन।
उहाँले त्यस्तै सिकाउनु भएको छ त सर, संस्कारै उहाँले त्यस्तो सिकाएपछि मैले पनि त्यही अनुसारको त बोल्नु परिहाल्यो नि।
होइन, त्यसरी पनि नभन्नु।
तिम्रो बोल्ने मैले पाल्दा पाल्दा चाहिँ किन लिएर गएको त त्यसो भए पहिला?
अनि उहाँले अब मैले हेर्नु न सर, अब टाइम नदिएको होइन, मैले 4 वर्षसम्म टाइम दिएको, त्यति भएन। 4 वर्षसम्म मिलेर आएर नि फेरि अहिले 1 वर्षसम्मको टाइम, योभन्दा टाइम मैले कति दिने सर?
अब अन्तिम टाइम आइसक्यो, अब समय आइसक्यो।
हजुर यो अन्तिम, त्यही हो, अन्तिम हो सर।
राजा ज्ञानेन्द्रले भन्छ नि
अब उहाँसँग चाहिँ मिलेर बस्ने चाहिँ छैन, अब चौकीमा जहाँ बोलाएको छ त्यहाँ आउनै पर्यो, त्यही हो, अनि त्यही हुन्छ कुरा।
ल ठिक छ, हामी काठमाडौँ आउनेछौँ, आएपछि हामी छलफल गर्नेछौँ। अनि चौकीमा त जानै पर्छ, चौकी जानेछौँ। तपाईँहरूको अब मिल्ने पक्षतिर लाग्नुपर्छ। यसरी तपाईँहरूको कुरालाई नलम्बाउँ, अगाडि बेसी नबढाउँ होइन, मिलाउने कोसिस गर्नु। सबैभन्दा ठुलो कुरा समस्याको समाधान हो, हो कि होइन?
हजुर सर।
हजुर सर हजुर।
ल अब हामी काठमाडौँ यहाँबाट हिँडेपछि तपाईँ दुईजनालाई नै, उहाँ सरको नाम के भन्नुभयो? रमेश सर।
रमेश
रमेश लामा,
रमेश सर। र तपाईँको नाम के भन्नुभयो जेठीको?
मेरो कुमारी तामाङ।
कुमारी तामाङ। तपाईँहरू दुईजनालाई नै यहाँबाट हिँडेपछि फोन गर्छौँ, ल हामी आयौँ है भनेर हामी फोन गर्छौँ, अनि भेटेर मजाले बसेर छलफल गरौँला।
हुन्छ सर, उहाँको त्यहाँको श्रीमती नै लिएर आउनु पर्यो, उहाँको दुईजनै आउनु पर्यो नि त सर।
अब देखाउनु हुन होला नि त कन्ने रहेछ उहाँको श्रीमती।
त्यस्तो होइन नि त, त्यो त हुनै सक्दैन सर, त्यो लुकेर हुन्छ त जिन्दगी जान्छ त।
होइन यस्तो, यहाँ सुन्नु,
त्यसको श्रीमतीको चाहिँ त्यो फेसै देखाउन नहुने कि त्यो के अरे अरबीहरू हो र सर, त्यो फेसै नदेखाउने, लुकेको लुके बाहिरको बाहिरै बस्ने त के नेपालमा त्यस्तो कानुन छ सर?
त्यो यहाँ सुन्नुहोस्, पछि त्यो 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 पछि त्यो यहाँ सुन्नु न, त्यो पछि कुरा त्यो पछि कुरा
त्यो त देखाउनु पर्यो नि त, गाउँ समाज देखाउँछु म यसको छेउमा मेरो यस्तो ल्यायो भनेर त मेरो जम्मा देखाउनु पर्यो नि, दुईजनाको जोडी हेर्नु पर्यो नि त सर। मैले
त्यस्तो हेर्नु मन छ तपाईँलाई है?
फुलमाला लगाइदिन्छु, बिदा गरिदिन्छु दुईजनालाई,
आमामामामामा, यो पो हो त स्वागत। तपाईँले त स्वागत गर्ने अरे सर। अब
अनि स्वागत त गर्नु परिहाल्छ सर नयाँ बेहुला बेहुलीलाई।
गर्छ सर।
चाहनुहुन्छ माला लाउनु, खदा लाउनु चाहनुहुन्छ तपाईँ?
चाहन्छु सर, म खुसी छु।
म लाउँदैन सर त्यस्तो माला साला।
लाउनुहुन्न? स्वागत जतिको ठुलो केही पनि होइन जस्तो लाग्छ
होइन सर, अब मैले लाउनु पऱ्यो नि त, भाइ र बहिनीलाई त लाउनु परेन त सर।
होइन?
श्रीमान हो त कसरी भाइ भयो त?
भाइ चाहिँ नभन्नु है, पाप लाग्छ कि।
त्यही त।
यहाँ सुन्नु, स्वागत भनेको, स्वागत जतिको ठुलो केही पनि होइन।
होइन सर, त्यो पाप लाग्ने नलाग्ने त्यो आफ्नो ठाउँमा छ नि।
मान सम्मान, स्वागत भनेको कमै मान्छेले मात्रै पाउँछ है सर। यो तपाईँले भने मैले,
हजुर हजुर।
तपाईँले पनि स्वागत गर्ने कामै गर्नुभएको रहेछ नि त, त्यही भएर त श्रीमतीले स्वागत गर्छ। त्यो स्वागत त तपाईँले थाप्नै पर्यो।
उहाँ मात्रै आउनु, उहाँ मात्रै होइन सर, उहाँ दुईजनै आउनुपर्छ, उहाँ दुईजनै आउनुपर्छ। उहाँले देखाउँछु मेरो देशको लागि त मेरो ह्यान्डसम बुढी छ त्यसको लागि भनेर उसले
किन
आमामामा ह्यान्डसम
ल्याइसकेपछि त देखाउनु पर्यो नि त सर गाउँ समाजलाई।
हो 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 हो, एकदमै
त्यही त गाउँ समाजमा देखाउनलाई मेरो घरमा आऊ भनेको के, सब देखाउँछु भनेको।
उसले देखाउनु पर्यो नि त सर। त्यो लुगेर मात्रै त्यो दुलोभित्र मात्रै पसेर चाहिँ जिन्दगी जान्छ त सर।
ठिकै हो, ठिकै हो। अन्तिममा भन्न चाहेँ, तपाईँको चाहिँ के अरे, तपाईँको सौतालाई चाहिँ ह्यान्डसम भन्नुभएको,
अब उसले त्यस्तै देख्यो त अब उसले ह्यान्डसमै भन्नु पर्यो नि हो।
तपाईँको श्रीमानलाई ह्यान्डसम लाग्छ कि तपाईँको सौतालाई ह्यान्डसम लाग्छ? कसलाई ह्यान्डसम लाग्छ? तपाईँको सौतालाई ह्यान्डसम लाग्छ कि श्रीमानलाई ह्यान्डसम लाग्छ?
दुवैजनाले भनौँ न अब।
ओ, अनि यता हाम्रो सरले चाहिँ तपाईँको श्रीमतीलाई ह्यान्डसम लाग्दैन?
मलाई कसैको पनि लाग्दैन सर।
म त अब काटेको ढिकी हो नि त सर, अब उसको लागि त नराम्रो, अब धनी मानी छैन उसले त, अब धनी मान्ने अब ह्यान्डसम राम्रो मान्छेको त फेस हेर्नु पर्यो। अनि बेहुला बेहुलीको लागि मैले अब उहाँदेखि छुटेपछि त टिका टालो माला फुला चाहिँ त गरिदिनु पर्यो नि त, स्वागत गर्नु परेन।
ल ठिक छ।
सबै अब यत्रो मान्छेहरूलाई अब मिडियामा आइसकेपछि त फुलमाला लगाएर स्वागत गरेर बिदा वितरण गर्नु पर्यो नि त सर।
यति महान श्रीमती तपाईँको हेर्नुहोस् जेठी, यति महान, यति महान। तपाईँलाई एक श्रीमानलाई स्वागत गर्ने, सम्मान गर्ने, तपाईँले त भाग्यमै लेखेर आउनुभएको थियो कि हो सर तपाईँको श्रीमती?
गर्नु पर्यो नि त दुईजनाकै।
होला सर होला।
ओहो, हाँस्नुभयो तपाईँको श्रीमती। तपाईँको स्वरले गर्दाखेरि आज श्रीमती पनि अघि तप तप आँसु चुहाइराख्नु भएको थियो, उता फर्केर, पूर्व फर्केर, पश्चिम फर्केर रोइरहेको थियो। आज तपाईँको यो दुई शब्दले श्रीमती पनि मुसु मुसु हाँसिरहेको आवाजबाट सुनिरहेको छौँ हामीले, फेस टु फेस देख्नु नपाए पनि। यो बोली सुन्दाखेरि तपाईँलाई यसो मन त कट कट खाँदै होला नि, कतिखेर भेटौँ झ्याप्पै अँगालो मारौँ जेठीलाई भन्ने खालको त आउँदै होला नि मनमा, होइन?
सर अब
के गर्नु? हाँस्नुभयो यता पनि फेरि, यता तपाईँको श्रीमान पनि हाँस्नुभयो। कस्तो जोडी, कस्तो जोडी तपाईँहरूको, कसले लेखिदियो तपाईँको जोडी है?
म त त्यही हो सर, उहाँदेखि छुटे नि अब काट्ने मार्ने।
भन्नुहोस्। एउटा कुरा छ नि सर,
हजुर हजुर हजुर।
कितना फुर्सद से बनाया बनाने वाला ने भन्ने सुन्नुभएको हिन्दी? कितना फुर्सद से बनाया तपाईँको है श्रीमतीलाई बनाने वाला ने। वाह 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 गरिदिनु न एकचोटि अन्तिममा। ल सर, अब होइन हाँस्नुभयो तपाईँ, यो खुसी हो नि त श्रीमान पनि, तपाईँ पनि मुस्कान।
सर
तपाईँहरूको के हो यस्तो होइन, यस्तो अहिले आएर तपाईँको जेठी श्रीमती पनि हाँस्ने, तपाईँ पनि हाँस्ने, यो पो त खुसी भनेको त एकदमै रमाइलो पनि भयो तपाईँहरूको। तर यो कुरा, यो तपाईँहरूको समस्याको समाधान चाहिँ गर्नुपर्छ, रमाइलो पनि गर्नुपर्छ। अन्यथा नसोच्नु होला सम्पूर्ण दर्शकवृन्दले, किनकि मान्छेको जीवनमा हाँसो छाउनै पर्छ, किनकि हाँसो छाएन भने हामीलाई हरेक किसिमको रोग डिप्रेसनहरू पर्न सक्छ। त्यस कारणले यति बेला चाहिँ श्रीमान श्रीमतीहरू छुट्न लागे पनि उहाँहरूको हाँसो छाइरहेको हामी तपाईँलाई देखाउँदैछौँ पक्कै पनि। ल अब तपाईँहरू बाई बाई भन्नुहोस्, अब हामी काठमाडौँ आएपछि भेटघाट गरौँला। गुड नाइट भन्नुहोस्, रातिको समय भयो, धेरै अँधेरो भयो, पल पलको यादहरू सम्झिने सिक्नुहोस् है।
हुन्छ सर, हुन्छ सर, हुन्छ
हस् सर, हुन्छ।
बाई भन्नुहोस् तपाईँहरू, मलाई त भन्नुभयो, तपाईँहरू बाई बाई भन्नुहोस् न, बाई बाई भन्नुहोस्। ल राखौँ ल, अब धेरै समय भयो।
हुन्छ sir, bye bye, good night.
तपाईँको श्रीमतीलाई भन्नुहोस् न, अब डिभोर्स नभएसम्म श्रीमती नै हो।